यर्दन नदी, मृत सागर, भूमध्य सागर, गालील जिल्ला, सामरिया जिल्ला, यहूदिया जिल्ला, एरिया जिल्ला, बेथलेहेम, यरूशलेम, सुखार, नासरत, कफरनहूम। बेथलेहेम जन्म, नासरत सिकर्मी, यर्दन नदी यूहन्नाद्वारा बप्तिस्मा, चार स्थान, शैतानद्वारा परीक्षा, यरूशलेम, नयाँ जन्म, सुखार, सामरी, नासरत अस्वीकार, कफरनहूम चेलाको नियुक्ति, डाँडाको उपदेश, शैतानमाथिको विजय, दृष्टान्तहरूको स्वरूप, आधी साँझ पारेको, भिडलाई खुवाएको, पत्रुसको साक्षी, रूप परिवर्तन, यरूशलेम ढुङ्गाले हानेको, येशू फर्केको, एलिया मूल्य चुकाउनु, हराएकालाई खोज्नु, यहुदिया, लाजरसको पुनरुत्थान, जक्कैको पश्चाताप, यरूशलेम विजय प्रवेश, मन्दिर शुद्ध पारेको, अन्तिम भोज, प्रार्थना, विश्वासघात, मुद्दा, इन्कार, क्रुसमा टाँगिएको, बौरी उठेको, स्वर्गारोहण, पवित्र आत्मा, चङ्गाई, कपट, रात्रि छुटकारा, डिकनहरू, स्तिफनस, सतावट, फिलिपको प्रचार, पाउलको परिवर्तन, पत्रुसको दर्शन, एन्टिओखिया, पाउलको पहिलो प्रचार यात्रा 2 वर्ष, गलातिया, यरूशलेम, परिषद, व्यवस्था होइन, पाउलको दोस्रो प्रचार यात्रा 3 वर्ष, माकेडोनिया, अखैया, ग्रिस, पाउलको तेस्रो प्रचार यात्रा 4 वर्ष, एसिया, यरूशलेम, पाउलको पक्राउ, फेलिक्स, फेस्टस, अग्रिपास, समुद्रको यात्रा, रोम, पाउलको पहिलो कैद 2 वर्ष, पाउलको छुटकारा, पाउलको दोस्रो कैद, मण्डलीको विस्तार। अब पुस्तकहरू है त। मत्ती राजा, मर्कुस सेवक, लुका मानिसको पुत्र, यूहन्ना परमेश्वरको पुत्र, प्रेरित, पवित्र आत्मा र मण्डली, रोमी, मिलाप, पहिलो कोरिन्थी अनुशासन, दोस्रो कोरिन्थी अनुग्रह, गलाती स्वतन्त्रता, एफिसी एकता, फिलिपी नम्रता।